Hello, welcome to Civil Exam Genius. आज हामी यस भिडियोमा यो क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यसमा हामीलाई एउटा प्लेट देखाएको छ। यो प्लेटमा यसरी डिफ्रेन्ट फोर्सेसहरू र कपलहरू देखाएको छ। अब हामीले क्वेसनले भनेको छ यो सबै फोर्सेसहरूलाई रिप्लेस गरेर एउटा सिंगल इक्विभ्यालेन्ट फोर्स निकाल्नु पर्यो। त्यो सिंगल इक्विभ्यालेन्ट फोर्सले चाहिँ यो सबै फोर्सेसहरूको इफेक्टलाई चाहिँ देखाउन सक्नुपर्छ। ल, एक्चुअली क्वेसनले के भनेको छ त्यो पढिहालौँ। Describe the principle of transmissibility, determine the magnitude, direction and position with respect to O of the resultant of the forces acting on the rectangular plate ABCD as shown in figure below भनेर यहाँ भनेको छ। हामीलाई यहाँ फोर्सेसहरू दिएको छ। यो फोर्स दिएको छ 300 किलोन्युटन भनेर 30 डिग्रीमा इन्क्लाइन छ होरिजेन्टलबाट। त्यसै गरी यहाँनिर अर्को फोर्स छ 200 किलोन्युटन, यो भर्टिकलबाट 60 डिग्रीमा छ। यो 100 किलोन्युटनको फोर्स हाम्रो होरिजेन्टल डाइरेक्सनमा छ। 150 किलोन्युटनको फोर्स चाहिँ यसरी भर्टिकलसँग 45 डिग्रीको इन्क्लाइनमा छ भनेपछि यहाँनिर यो ओ पोइन्टमा चाहिँ एउटा कपल लागिरहेछ जसको म्याग्निट्युड हामीलाई 100 किलोन्युटन मिटर भनेर दिएको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, यो सबै हाम्रो फोर्सेस र कपलहरू भनेको कोप्लेनर छ, एउटै प्लेनमा लागिरहेछ। त्यसकारणले अब हामीले कोप्लेनर फोर्सेसहरूलाई चाहिँ एउटा सिंगल इक्विभेलेन्ट फोर्सले चाहिँ रिप्लेस गर्न सक्छौँ। सो त्यसको चाहिँ हामीले अब यहाँ म्याग्निट्युड निकाल्नु पर्यो, त्यसको डाइरेक्सन निकाल्नु पर्यो र त्यसको पोजिसन सेन्टरको रेस्पेक्टमा अब त्यो कहाँ लाग्छ त्यसको लाइन अफ एक्सन पनि हामीले देखाउनु पर्यो। So let's move to the solution. क्वेसनमा दिएको फिगरलाई मैले यहाँ रिड्र गरिसकेको छु। अब यस्तो किसिमको कोप्लेनर फोर्सेसहरूको चाहिँ रिजल्टेन्ट निकाल्दाखेरि हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले यो इन्क्लाइन फोर्सेसहरू, यो इन्क्लाइन फोर्स, यो वाला इन्क्लाइन फोर्स, यो इन्क्लाइन फोर्स, यो इन्क्लाइन फोर्सेसहरूलाई चाहिँ यिनीहरूको होरिजेन्टल र भर्टिकल डाइरेक्सनमा चाहिँ रिजोल्भ गर्नुपर्छ भने यो कपललाई चाहिँ जस्ताको त्यस्तै छोडिदिनुपर्छ र यो होरिजेन्टल अथवा भर्टिकल फोर्स छ भने त्यसलाई जस्ताको त्यस्तै छोडिदिनुपर्छ। So let's resolve these forces. क्वेसनमा दिएको फोर्सेसहरूलाई मैले यहाँ रिजोल्भ गरिसकेको छु। यहाँनिर 200 किलोन्युटन फोर्सलाई मैले यसको होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा रिजोल्भ गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यसको भर्टिकल कम्पोनेन्ट 200 cos 60 degree भनेर छ, होरिजेन्टल कम्पोनेन्ट यसरी आएको छ। त्यसै गरी यहाँनिर 300 न्युटन फोर्सलाई पनि मैले यसरी रिजोल्भ गरिसकेको छु। यहाँनिर 300 sin 30, त्यसै गरी 300 cos 30 भनेर, त्यसै गरी यता पनि हाम्रो 150 किलोन्युटन फोर्सलाई चाहिँ मैले रिजोल्भ गरिसकेको छु। अब यो रिजोल्भ गर्दाखेरि चाहिँ तपाईँले यसो थाहा पाउनुपर्छ, यो रेक्ट्याङ्गुलर कम्पोनेन्टमा रिजोल्भ गर्दाखेरि जोसँग एङ्गल बनाएको छ, यो वाला धर्कासँग यो वाला जो लाइन छ त्योसँग एङ्गल बनाएको छ भनेपछि let's say यो फोर्स एफ हो भने यो थिटा हो भनेपछि जोसँग एङ्गल बनाएको छ त्यो कम्पोनेन्ट भनेको कस कम्पोनेन्ट हुन्छ, यो एफ कस थिटा हुने भयो। जोसँग एङ्गल बनाएको छैन त्यो वाला चाहिँ हाम्रो एफ साइन थिटा कम्पोनेन्ट हुन्छ। यसरी नै यहाँनिर हाम्रो यो 200 फोर्सले हाम्रो योसँग एङ्गल बनाइरहेछ, त्यसकारण यो वाला कम्पोनेन्ट भनेको कस कम्पोनेन्ट भयो 200, यसको म्याग्निट्युडलाई चाहिँ यसो कस अनि त्यसको एङ्गलले मल्टिप्लाई गर्ने। त्यसै गरी अब जोसँग एङ्गल बनाएको छैन त्यो चाहिँ हाम्रो साइनमा हुन्छ। त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ 300 किलोन्युटन, यसले चाहिँ यो होरिजेन्टल लाइनसँग एङ्गल बनाएको छ, त्यसकारण यसको होरिजेन्टल कम्पोनेन्ट भनेको कस भयो भने भर्टिकल कम्पोनेन्ट साइन हुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँ 150 किलोन्युटन फोर्सले भर्टिकलसँग चाहिँ 45 डिग्री बनाइरहेछ, त्यसकारण यो वाला कम्पोनेन्ट हाम्रो यो वाला यसको यो भर्टिकल कम्पोनेन्ट भनेको कसमा गयो भने यसको होरिजेन्टल कम्पोनेन्ट जोसँग एङ्गल बनाएको छैन त्यो चाहिँ साइनमा जान्छ। यसरी चाहिँ रिजोल्भ गर्नुपर्छ भने यहाँनिर कपल देखिराख्नु भएको छ, यो कपललाई चाहिँ जस्ताको त्यस्तै छोडिदिनुहोस्, केही गर्नु पर्दैन। अब यो फोर्सेसहरूलाई रिजोल्भ गरिसकेपछि यिनीहरूको म्याग्निट्युड क्यालकुलेट गरिहालौँ। सो मैले यहाँ म्याग्निट्युड क्यालकुलेसन गरिसकेको छु। यहाँ म्याग्निट्युड क्यालकुलेट गर्दाखेरि यता यसरी आएको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले पनि इक्जाममा यसरी नै डाइरेक्टली म्याग्निट्युडहरू क्यालकुलेट गरेर लेख्नुहोला। हाम्रो फर्स्ट स्टेप भनेको यहाँ रिजोल्भ गर्ने हुन्छ। रिजोल्भ गरिसकेपछि हामी चाहिँ यो सबै फोर्सेसहरूलाई चाहिँ हामी एडअप गर्छौँ। सो त्यो एडअप गर्नको लागि चाहिँ म यहाँ यो ओरिजिनल फोर्सेसहरूलाई चाहिँ हटाइदिन्छु र यिनीहरूको कम्पोनेन्ट मात्र रहन दिन्छु ताकि हाम्रो फिगर क्लियर देखोस् यसरी। अब हामी सबै होरिजेन्टल फोर्सेसहरूलाई एड गर्छौँ, त्यसै गरी सबै भर्टिकल फोर्सेसहरूलाई एड गर्छौँ। त्यो एड गरिसकेपछि हामी यो पोइन्टको रेस्पेक्टमा यो सबै फोर्सेसहरूको मोमेन्ट लिन्छौँ र रिजल्टेन्टको पनि यही फोर्सको यही पोइन्टको अबाउटमा मोमेन्ट लिन्छौँ। To find magnitude and direction of resultant, resultant फोर्सको magnitude र डाइरेक्सन पत्ता लगाउनको लागि चाहिँ हामीले यो होरिजेन्टल फोर्सेसहरूलाई यसरी एड गर्नु पर्यो। यो होरिजेन्टल फोर्स यो होला, अनि त्यसपछि यहाँनिर छ एउटा, यहाँनिर छ, यो सबै होरिजेन्टल फोर्सेसहरूलाई चाहिँ एड गर्छौँ। सो मैले यहाँ लेखेको छु समेसन एफएक्स भनेको अब हाम्रो होरिजेन्टल फोर्सेसहरूको सम। यो गर्दाखेरि मैले यो वाला डाइरेक्सन राइट डाइरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छु। त्यो मान्दाखेरि हाम्रो यो फोर्स भनेको पोजिटिभ भयो। त्यसै गरी हाम्रो यो वाला फोर्स भनेको नेगेटिभ भयो, किन भन्दाखेरि यो लेफ्ट डाइरेक्सनमा लागिरहेछ। त्यसै गरी यो वाला फोर्स भनेको पोजिटिभ भयो, यो हाम्रो राइट डाइरेक्सनमा लागिरहेछ। त्यसै गरी यो वाला फोर्स भनेको नेगेटिभ भयो, यो हाम्रो लेफ्ट डाइरेक्सनमा लागिरहेछ। अब यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि हाम्रो 80 0.537 किलोन्युटन भनेर आउँछ र यो पोजिटिभ आएको कारणले हामीले चुज गरेकै डाइरेक्सनमा हुन्छ। यसको यो फोर्सको डाइरेक्सन भनेको यतातिर हुन्छ, राइटतिर, किन भन्दाखेरि राइटतिर लाग्ने फोर्सेसहरू बढी छन्, लेफ्टतिर लाग्ने फोर्सेसहरू कम भए, त्यसकारण हाम्रो नेट रिजल्टेन्ट भनेको राइट डाइरेक्सनमा आयो। त्यसै गरी अब हामीले समेसन एफवाई भनेर निकालौँ। यो अब भर्टिकल फोर्सेसहरूको सम हो। यसमा अब भर्टिकल फोर्सेस हेर्नु पर्यो। हाम्रो यो मैले चाहिँ यहाँनिर अप्पर डाइरेक्सनलाई यसरी पोजिटिभ मानेको छु। अप्पर डाइरेक्सनलाई पोजिटिभ मान्दाखेरि हाम्रो कुन कुन फोर्स आउने भयो त्यो हेर्नु पर्यो। यहाँनिर छ यो वाला फोर्स, यो वाला फोर्स भनेको हाम्रो डाउन डाइरेक्सनमा लागिरहेछ, त्यसकारण यो नेगेटिभ भयो। त्यसै गरी हाम्रो यो वाला फोर्स भनेको अप्पर डाइरेक्सनमा लागिरहेछ, त्यसकारण यहाँ पोजिटिभ भयो भने यो वाला फोर्स भनेको डाउनवर्ड डाइरेक्सनमा लागिरहेछ, त्यसकारण हाम्रो नेगेटिभ 100 भयो। अब यसलाई क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्दाखेरि हाम्रो नेगेटिभ 56.066 किलोन्युटन भनेर आउँछ। यहाँ नेगेटिभ आएको छ। यसको मिनिङ के हो भन्दाखेरि अपवर्ड डाइरेक्सनमा लाग्ने फोर्सेसहरू कम छन् र डाउनवर्ड डाइरेक्सनमा लाग्ने फोर्सेसहरू बढी छन् भन्ने बुझ्नुपर्छ हामीले। अर्थात् डाउनवर्ड डाइरेक्सनमा लाग्ने फोर्सेसहरू चाहिँ बढी छ भनेर बुझ्नु पर्यो। सो त्यसकारण हाम्रो नेट रिजल्टेन्ट भनेको डाउन डाइरेक्सनमा आउने भयो यसरी। अब यहाँबाट हाम्रो दुईटा इन्फर्मेसन आइसक्यो। हाम्रो सबै फोर्सेसलाई एड गर्दाखेरि होरिजेन्टल डाइरेक्सनमा नेट रिजल्टेन्ट आइरहेछ, त्यसै गरी भर्टिकल फोर्सेसलाई एड गर्दाखेरि नेट रिजल्टेन्ट भनेको भर्टिकल डाइरेक्सनमा यसरी आइरहेछ। यो भनेको हाम्रो समेसन एफएक्स हो, यो भनेको समेसन एफवाई हो। मैले एफएक्स एफवाई मात्र लेखेँ। अब यिनीहरूको रिजल्टेन्ट चाहिँ अब प्यारालोग्राम ल एप्लाई गर्दाखेरि यसरी यसको रिजल्टेन्ट जाने भयो। यहाँबाट यसरी रिजल्टेन्ट, अनि यसलाई चाहिँ हामीले आर भनेर देखाउन सक्छौँ। त्यो किसिमले रिजल्टेन्ट जान्छ। सो यति दुईवटा इन्फर्मेसनको आधारमा चाहिँ हामीले रिजल्टेन्टको म्याग्निट्युड र डाइरेक्सन पत्ता लगाउन सक्छौँ। सो let's find. यहाँ फिगरमा देख्न सक्नुहुन्छ होरिजेन्टल फोर्सेसहरूको नेट रिजल्टेन्ट भनेको यो डाइरेक्सनमा छ, राइट डाइरेक्सनमा। त्यसै गरी भर्टिकल फोर्सेसहरूको रिजल्टेन्ट भनेको यसरी डाउनवर्ड डाइरेक्सनमा छ। यो दुइटैलाई अब हामीले यसरी प्यारालोग्राम लगाएर यसरी यिनीहरूको रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ हाम्रो रिजल्टेन्ट यसरी आउँछ। अब रिजल्टेन्टको म्याग्निट्युड हामीले सिम्पली पाइथागोरस थ्योरम युज गरेर निकाल्न सक्छौँ, जो भनेको हाम्रो आर भनेको रिजल्टेन्ट, त्यो भनेको हाम्रो root under summation Fx square plus summation Fy square भयो। यहाँनिर समेसन एफएक्स र एफवाई को भ्यालु राख्दाखेरि हाम्रो यति आउँछ। यो नै हाम्रो रिजल्टेन्टको म्याग्निट्युड हो। अनि यहाँ डाइरेक्सन देख्न सक्नुहुन्छ। डाइरेक्सन भनेको होरिजेन्टलसँग यसले रिजल्टेन्टले फाइ एङ्गल बनाइरहेछ। त्यो भनेको अब सिम्पली हामीले यो ट्रायङ्गलमा टेन थिटाको रेसियोबाट निकाल्न सक्छौँ। So tan theta equal to हाम्रो यो पी भयो, यो बी भयो, पी बाई बी गर्दाखेरि summation Fy divide by summation Fx, यो गर्दाखेरि हाम्रो यति आउँछ। अब यहाँबाट हामीले फाइको भ्यालु निकाल्दाखेरि चाहिँ यति आयो। सो यहाँबाट हाम्रो दुईवटा इन्फर्मेसन थाहा चलेको, रिजल्टेन्टको म्याग्निट्युड यति हुँदो रहेछ र रिजल्टेन्टले होरिजेन्टलसँग यति डिग्रीको एङ्गल बनाउँदो रहेछ। तर यो दुईवटा कुरा मात्र थाहा चलेर हामीलाई रिजल्टेन्ट कहाँनिर लाग्छ भन्ने कुरा थाहा चल्दैन, किन भन्दाखेरि रिजल्टेन्ट भनेको यसरी यहाँबाट पनि लाग्न सक्छ, यहाँबाट पनि लाग्न सक्छ, अथवा यहाँबाट पनि रिजल्टेन्ट लाग्न सक्छ। जुनसुकै पोइन्टमा चाहिँ रिजल्टेन्ट लाग्न सक्छ। तर यो अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसको डाइरेक्सन थाहा छ फेरि हामीलाई। डाइरेक्सन भनेको यो रिजल्टेन्ट जसरी भए पनि जसरी लाग्दाखेरि यसको डाइरेक्सन भनेको के हुनु पर्यो, होरिजेन्टलसँग यसरी नै 34.84 डिग्री बनाएर जानु पर्यो। यहाँबाट लाग्छ भने पनि यसले यति नै डिग्रीको एङ्गल होरिजेन्टलसँग यति नै डिग्री बनाउनु पर्यो। यहाँनिर लाग्यो भने पनि होरिजेन्टलसँग यसले 34.84 डिग्री बनाएरै जानुपर्छ। अब रिजल्टेन्टको लाइन अफ एक्सनलाई फाइन्ड आउट गर्नको लागि हामी सबै फोर्सेसहरूको मोमेन्ट ओ पोइन्टको अबाउटमा लिन्छौँ र त्यो मोमेन्टलाई हामीले यो रिजल्टेन्टको मोमेन्टसँग इक्वेट गर्छौँ। त्यहाँबाट चाहिँ हाम्रो रिजल्टेन्टको लाइन अफ एक्सन आउँछ। सो let's find सबै फोर्सेसहरूको मोमेन्ट ओ पोइन्टको अबाउटमा लिउँ। सो यहाँ लेख्छु म taking moment of all forces about O। यहाँ लिँदाखेरि हाम्रो यो 100 किलोन्युटन फोर्सले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। सो यहाँ म लेख्छु summation of moment about O equal to भनेर डाइरेक्सन भनेको क्लकवाइज पोजिटिभ माने मैले। 100 किलोन्युटनको फोर्सले हामीलाई एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, त्यसकारण मैले यहाँ 100 लेख्छु। 100 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यति हुन्छ। यसको लाइन अफ एक्सन यो हो। लाइन अफ एक्सनदेखि पोइन्ट यो जुन पोइन्टको अबाउटमा मोमेन्ट लिने हो त्यहाँसम्म हामीले पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ। त्यो भनेको 3 मिटरको आरडी 1.5 मिटर हुन्छ, 1.5 मिटर। त्यसपछि यो वाला फोर्सलाई हेरौँ। यो फोर्सलाई हेर्दाखेरि यसले क्लकवाइज मोमेन्ट दिन्छ, त्यसकारण म यहाँ लेख्छु पोजिटिभ प्लस 106.066 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको 1.5 भयो, त्यति नै भयो। त्यसपछि यो फोर्सलाई हेर्दाखेरि, यो वाला फोर्सलाई हेर्दाखेरि यसले पनि यसरी क्लकवाइज मोमेन्ट दिन्छ, ओ पोइन्टको अबाउटमा क्लकवाइज मोमेन्ट दिने भयो, त्यसकारण यहाँ प्लस लेख्छु 106.066 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यति हुन्छ। यो वाला फोर्सको लागि यसरी यसको लाइन अफ एक्सनलाई एक्सटेन्ड गर्दाखेरि यो चाहिँ यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भयो, जो चाहिँ हाम्रो 4 मिटरको आडी अर्थात् 2 मिटर हुने भयो। अब यी फोर्सेसहरूको सकियो, यसको पालो आयो। अब यो फोर्सले पनि हामीलाई क्लकवाइज मोमेन्ट दिन्छ, ओ पोइन्टको अबाउटमा क्लकवाइज मोमेन्ट दिने भयो, त्यसकारण यहाँनिर मैले प्लस लेखेँ 808 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको हाम्रो यति हुन्छ, यति पर्पेन्डिकुलर डिस्टेन्स हो जो भनेको 1.5 मिटर हुन्छ, 1.5 मिटर। त्यसपछि यो फोर्सलाई हेरौँ। यो फोर्सलाई हामीलाई यसरी यो पोइन्टको अबाउटमा एन्टी क्लकवाइज, यो ओ पोइन्टको अबाउटमा एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, त्यसकारण यहाँ माइनस लेख्छौँ 150 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यसरी यो यसको लाइन अफ एक्सनबाट यो पोइन्ट लिँदाखेरि हाम्रो 2 मिटर हुन्छ, यहाँ 2 भनेर लेखेँ। त्यसपछि यो फोर्सको काम पनि सकियो। अब यो फोर्सको पालो आयो। यो फोर्सको लिँदाखेरि हाम्रो ओ पोइन्टको अबाउटमा यो फोर्सले हामीले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, त्यसकारण माइनस लेखेँ 173.205 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स भनेको लाइन अफ एक्सन, यसको लाइन अफ एक्सन यो भयो, यति हुन्छ यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स यो जो भनेको 1.5 मिटर हो, 1.5 मिटर। त्यसपछि यो वाला फोर्सलाई हेरौँ। यो फोर्सले पनि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, त्यसकारण माइनस 100 इन्टु यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स हेर्दाखेरि यो हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स यति लाइन अफ एक्सन, र यो चाहिँ हाम्रो मोमेन्ट पोइन्टको अबाउटमा यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको हाम्रो 2 मिटरको 2 मिटर हुने भयो, अनि 2 भनेर लेखेँ। अब लास्टमा हाम्रो यो कपल छ, यो कपललाई पनि यसैमा एड गर्नु पर्यो। यो हाम्रो क्लकवाइज कपल छ, मैले यहाँ क्लकवाइज पोजिटिभ लेखेको छु, त्यसकारण यसले पनि प्लस भनेर लेखिदिउँ 100। कपललाई केही गर्नु पर्दैन, कपल आफै मोमेन्ट भएको कारणले यो डाइरेक्टली एडअप भइहाल्छ। यो सबैले क्यालकुलेट गर्दाखेरि हाम्रो समेसन ओ को भ्यालु नेगेटिभ 48.8645 किलो न्युटन मिटर भनेर आउँछ। सोही कुरा यहाँ स्लाइडमा देखाइएको छ, taking moment of all forces about O भनेर। यो गर्दाखेरि हाम्रो नेगेटिभ 48.8645 किलो न्युटन मिटर भनेर आएको छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि, यो नेगेटिभको मिनिङ चाहिँ के हो भन्दाखेरि हामीले यहाँ मोमेन्ट लिँदाखेरि क्लकवाइज भनेर लिएका थियौँ, सो यहाँ चाहिँ हाम्रो नेगेटिभ आएको छ, अर्थात् यो सबै फोर्सेसहरूको मोमेन्ट भनेको ओ पोइन्टको अबाउटमा लिँदाखेरि नेट मोमेन्ट, रिजल्टेन्ट मोमेन्ट भनेको यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा आउँछ भनेर बुझ्नुपर्छ। यदि यहाँनिरको भ्याल्यु पोजिटिभ आइदिएको भए हामीले बुझ्थ्यौँ क्लकवाइज मोमेन्ट बढी छ, एन्टी क्लकवाइज मोमेन्ट कम छ भनेर, तर यहाँनिर हाम्रो नेगेटिभ आएको छ, अर्थात् एन्टी क्लकवाइज मोमेन्ट बढी छ र क्लकवाइज मोमेन्ट कम छ। सो नेट मोमेन्ट भनेको हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा यसरी आउने भयो। अब हाम्रो रिजल्टेन्टको डाइरेक्सन यस्तो छ, यस्तो किसिमले हाम्रो रिजल्टेन्ट लागिरहेको छ होरिजेन्टलसँग यसरी एङ्गल बनाएर फाइ एङ्गल। सो अब हाम्रो नेट मोमेन्ट भनेको यो डाइरेक्सनमा छ, त्यसकारण अब हामीले रिजल्टेन्टलाई कता राख्नु पर्यो ताकि हाम्रो नेट मोमेन्ट यस्तो आओस्। त्यो भनेको हामीले यता राख्दाखेरि हुन्छ। हामीले यदि रिजल्टेन्टलाई यहाँनिर यो यतातिर हामीले यो ओ पोइन्टको यतापट्टिको साइडमा अर्थात् लेफ्ट साइडमा राख्यौँ भने यस्तो किसिमको मोमेन्ट दिन्छ। यो रिजल्टेन्टले ओ पोइन्टको अबाउटमा यस्तो किसिमको एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। यदि तपाईँले यो रिजल्टेन्टलाई यहाँनिर राख्नुभयो भने यसले ओ पोइन्टको अबाउटमा यस्तो एन्टी क्लकवाइज मोमेन्ट दिँदैन, यसले क्लकवाइज मोमेन्ट दिन्छ। त्यसकारण हाम्रो रिजल्टेन्ट भनेको यता लाग्नु पर्यो, यहाँ लाग्नु पर्यो, न कि यता। अथवा तपाईँले यो रिजल्टेन्टलाई यहाँनिर पनि देखाउन सक्नुहुन्छ, त्यो कुनै ठुलो कुरा होइन, यहाँ पनि देखाउन सक्नुहुन्छ, यहाँ पनि जहाँ तपाईँलाई मन लाग्छ देखाउन सक्नुहुन्छ। त्यो भनेको अब यो कति टाढा लाग्छ भन्ने कुरा चाहिँ अहिले हामीले क्यालकुलेसनबाट पत्ता लगाउँछौँ। So let's move to the next slide. म नेक्स्ट स्लाइडमा आइसकेको छु। हाम्रो रिजल्टेन्ट मोमेन्टको डाइरेक्सन यसरी आएको थियो, यो डाइरेक्सनमा एन्टी क्लकवाइजमा, अनि हाम्रो रिजल्टेन्ट फोर्स भनेको यसरी आएको थियो, यसरी होरिजेन्टलसँग यो फाइ एङ्गल बनाएर। अनि हाम्रो यो रिजल्टेन्ट फोर्सले यो ओ पोइन्टको अबाउटमा यस्तो मोमेन्ट दिनको लागि चाहिँ हामीले यो फोर्सलाई कहाँनिर एप्लाई गर्नु पर्यो, यहाँनिर एप्लाई गर्नु पर्यो, यसरी यसरी एप्लाई गर्नु पर्यो, तब मात्र यसले ओ पोइन्टको अबाउटमा यस्तो किसिमको एन्टी क्लकवाइज मोमेन्ट दिन सक्छ। सो सोही कुरालाई म यहाँ देखाएको छु। यहाँ भनेको छ let are भनेको resultant passes through a point P such that it produces same moment as that produced by all given forces, that is भनेर लेखेको छ यहाँनिर। त्यो भनेको यहाँ फिगरबाट देखाउँछु। यो हाम्रो एउटा कुनै पोइन्ट P भयो, त्यहाँबाट चाहिँ हाम्रो यसरी रिजल्टेन्ट फोर्स लागिरहेछ, यो यसको लाइन अफ एक्सन भयो यस्तो किसिमले। अनि त्यसपछि यसको म्याग्निट्युड हामीले अघि नै निकालिसकेका छौँ, अनि यसको डाइरेक्सन होरिजेन्टलसँग बनाएको डाइरेक्सन भनेको यो फाइ जो हामीले निकालिसकेका छौँ। अब यो यसरी पास हुँदाखेरि चाहिँ यो रिजल्टेन्टले ओ पोइन्टको अबाउटमा कस्तो मोमेन्ट दिने भयो, यसरी एन्टी क्लकवाइज मोमेन्ट दिनु पर्यो। र यो कति मोमेन्ट दिनु पर्यो, त्यो अघि न यहाँ लागिरहेका जति पनि फोर्सेसहरूले थिए तिनीहरूले जति मोमेन्ट दिइरहेको थिए त्यति नै मोमेन्ट यो रिजल्टेन्टले ओ पोइन्टको अबाउटमा दिनु पर्थ्यो। अर्थात् तिनीहरूले अघि न दिएको मोमेन्ट भनेको समेसन ओ थियो भने यसले पनि अहिले ओ पोइन्टको अबाउटमा समेसन ओ बराबरकै मोमेन्ट दिनु पर्यो। अब हामीले यो रिजल्टेन्टको मोमेन्ट ओ पोइन्टको अबाउटमा लिनु पर्यो। त्यो लिनको लागि चाहिँ हामीले यो रिजल्टेन्टलाई रिजोल्भ गर्न सक्छौँ। यसरी यसको होरिजेन्टल कम्पोनेन्ट भनेको समेसन एफएक्स छ, त्यसै गरी यसको भर्टिकल कम्पोनेन्ट भनेको अघि नै हामीले निकालिसकेका छौँ समेसन एफवाई भनेर। अब हामीले यो ओ पोइन्टको अबाउटमा मोमेन्ट दिँदाखेरि यो समेसन एफएक्सले चाहिँ मोमेन्ट दिँदैन, किन भन्दाखेरि यो सेम आफै ओ पोइन्टबाट पास गरिरहेछ भने यसको यो भर्टिकल कम्पोनेन्टले मात्र मोमेन्ट दिन्छ। त्यो भनेको यो भर्टिकल कम्पोनेन्टको लाइन अफ एक्सन भनेको ओ पोइन्टबाट एक्स डिस्टेन्समा टाढा छ, त्यसकारण हामी यहाँ लेख्छौँ। यहाँनिर summation FY into x equal to summation MO, अर्थात् रिजल्टेन्टको मोमेन्ट अबाउट ओ पोइन्ट भनेको सबै फोर्सेसले दिएको मोमेन्टसँग बराबर हुनु पर्यो, त्यही हाम्रो यहाँ लेखिदिएको छ। अब यहाँ भ्यालुहरू सब्स्टिट्युट गऱ्यौँ। अघि नै हाम्रो समेसन एफवाई को भ्यालु यति आएको थियो, एक्स हामीले निकाल्नु पर्ने हो। समेसन एमओ को भ्यालु हाम्रो यति आएको थियो, यहाँबाट सोल्भ गर्दाखेरि हाम्रो एक्स को value x equal to 0.872 meter भनेर आउँछ। त्यसै गरी यो रिजल्टेन्ट फोर्सले यो भर्टिकल लाइनलाई, यो वाला भर्टिकल लाइनलाई यहाँनिर कट गरेको छ, त्यो डिस्टेन्स भनेको पनि हामीले यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले वाइ भनेर लेखिदियौँ। यो डिस्टेन्स पनि हामीले यो वाला ट्रायङ्गलबाट निकाल्न सक्छौँ। यसमा हामीले टेन थिटाको रेसियोबाट वाइ डिस्टेन्स आउँछ हाम्रो। सो त्यो निकाल्दाखेरि हाम्रो y equal to 0.607 meter भनेर आउँछ। यति गरिसकेपछि हाम्रो यो क्वेसन कम्प्लिट हुन्छ। सो फाइनली हामीले यसको आन्सर लेख्दाखेरि यसरी फिगर बनाएर देखाउनुपर्छ। फिगर बनाएर हामीले यो रिजल्टेन्टको म्याग्निट्युड यहाँनिर लेखिदिनु पर्यो। यसले होरिजेन्टलसँग बनाएको डाइरेक्सन यो यति डिग्री हो र यसले यो ओ पोइन्टबाट कति टाढा यो होरिजेन्टल एक्सिसलाई काट्छ र कति तल चाहिँ यो भर्टिकल एक्सिसलाई काट्छ भनेर यसरी क्लियरली देखाइदिन सक्छौँ। यति गरिसकेपछि हाम्रो यो क्वेसनको कम्प्लिट सोलुसन आउँछ। सोही कुरालाई मैले यहाँनिर लेखिदिएको छु। यसको म्याग्निट्युड भनेको यति छ, यसरी लेख्नु होला। फाइनल इक्जाममा यसरी यसको म्याग्निट्युड लेख्नु पर्यो, यसको डाइरेक्सन यति बनाउँछ भनेर लेख्नु पर्यो र यसको लाइन अफ एक्सनले यो ओ, यो ओरिजिन, यो पोइन्टले ओरिजिन मान्दाखेरि कुन कुन ठाउँमा काट्छ भनेर त्यो पनि देखाउनु पर्यो। एउटा भनेको हाम्रो यहाँनिर काटेको छ, अर्को भनेको यहाँनिर काटेको छ, यसरी देखाउनु पर्यो र फिगरबाट यसरी क्लियरली देखाइदिएपछि हाम्रो यो जति मार्क्सको लागि सोधेको थियो त्यति नै नम्बर पाउनुहुनेछ, एउटा नम्बर पनि कट गरिने छैन। Thank you for watching, stay connected.